निर्मला पन्तको बलात्कारपछि हत्या भएको रहस्यमय घटना घटेको पनि आज 7 वर्ष पुगेछ। यस बीचमा कैयौँ गृहमन्त्रीहरू आए गए, तर हत्यारा पत्ता लगाउन सकेनन्। पत्रकार हुँदा रवि लामिछानेले पन्तको हत्यारा पत्ता लगाउनको लागि आवाज बुलन्द बनाउनु भएको थियो। उहाँ नै यस बीचमा दुई दुई पटक गृहमन्त्री बन्नुभयो। गृहमन्त्री भएको भोलिपल्टै 72 घन्टाभित्र हत्यारा पत्ता लगाउँछु भनेर भन्नुभएको थियो, तर सक्नु भएन। निर्मला पन्तकै जिल्ला कञ्चनपुरका सांसद रमेश लेखकज्यू अहिले वर्तमान गृहमन्त्री हुनुहुन्छ। रवि लामिछाने गृहमन्त्री हुँदा निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको भनी राजीनामा समेत माग्न भ्याउनुभएका गृहमन्त्रीज्यूले आफै गृहमन्त्री हुँदा किन हत्यारा पत्ता लगाउन सक्नु भएन? आखिर यसमा के रहस्य छुपेको रहेछ? हत्यारा पत्ता लगाउन नसकिएको हो कि नदिएको हो? यसो जानकार साथीहरूले क्लुको रूपमा कमेन्टमा छोड्नुहोला। धन्यवाद।